अब यहाँहरू चाहिँ सबैजना है त, सजिलो गरेर बसौँ ल, सजिलो गरेर बसौँ। म एउटा ब्याकग्राउन्ड म्युजिक लगाउँछु अनि हाम्रो मित्रहरू को को आइपुग्नु भयो हेर्छु है। ल आज मित्रहरू, ल धेरैजना आज नयाँ मित्रहरू आउनु भएको छ, भरे कुराकानी गर्न मिल्छ मिल्दैन। ल जायमी 2312 भनेर को आउनु भएको छ हजुर? अब भिडियो खोल्न मिल्छ भने खोलिदिनु होला। हाम्रो बिना उर्मिला लगायत है, त्यस्तै अब हाम्रो मित्रहरू है, अब आज सबैजना धेरै परदेश जानुभएको मित्रहरू पनि आज सबैजना जुटिएछ। आज हाम्रो चाहिँ शिव सुशीला सरलाई पनि आज देखियो धेरै दिनपछि, यहाँहरूलाई धेरै धेरै छ। हाम्रो सुलोचनाजी, यो ट्याब्लेटको नाम मैले सधैँ सधैँ सच्याइदिनु परेको छ, मैले आज पनि सच्याइदिएँ, तर भरे नानीलाई भनेर यो मेरो नाम लेखिदिएँ भन्नु है। त्यो फायर ट्याब्लेट भनेर त्यो बच्चाहरूको के खेलकुदको नाम होला, खेलको नाम होला है, कुरो बुझियो नि होइन? ल ठिक छ, ठिक छ। खालि मैले यहाँ अरूलाई देखाइदिएको, म आज चाहिँ म नाम चेन्ज गरिदिन्छु है, म नाम चेन्ज गरिदिन्छु आज चाहिँ। कता पुग्यो फेरि, खै फेरि कता पुग्यो, खै सुलोचना, ए यता। ल र त्यो चेन्ज गर्न लाउनु है, म निकै दिनदेखि याद गरिरहेको छु, म सधैँ मैले चाहिँ चेन्ज गरिदिरहेको छु ल। ल आज मैले चेन्ज गरिदिएँ है। त्यसपछि आज अरू को को मित्रहरू हाम्रो, ल हाम्रो दयाराम पोखरेल सरहरू पनि धेरै पछि फर्किनु भएको छ। ल धेरै यहाँलाई धेरै धेरै चाहिँ स्वागत छ, हामी सम्झिरहन्छौँ सधैँ सधैँ। हाम्रो गोमाजी पनि आउनुभएछ आज। अर्को को मित्रहरू छ ल आज? ल बसन्तीजी निकै दिनपछि आउनु, हिजो अस्ति भर्खरदेखि आउनु थाल्नु भएको छ, कता जानुभएको थियो बिचमा। ल यहाँहरू सबैलाई फेरि पनि हाम्रो यो ठुलो परिवारमा यहाँहरूलाई धेरै धेरै चाहिँ स्वागत छ। र अब सजिलो गरेर बसौँ ल, सजिलो गरेर अब घाँटीको व्यायाम गर्नेछौँ हामी 5 मिनट है, हामी घाँटीको व्यायाम गर्नेछौँ। म चाहिँ एउटा यसको थोरै ब्याकग्राउन्ड म्युजिक लगाउँछु है, सङ्गीतमय बनाएर हामी गर्नेछौँ। ल सजिलो गरेर है, सजिलो गरेर भनेपछि हेर्नु त यसरी आफूलाई पुरै यो हातलाई यहाँ राख्ने, ध्यान अब यो घाँटीमा मात्रै, दायाँ बायाँ होइन, कुम पनि नहल्लियोस्, शरीर त झन् हल्लिँदै नहल्लियोस्, अनि खालि यो घाँटी मात्रै हामी चलाउँछौँ श्वास सँगसँगै। पहिला पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ, अनि बिस्तारै श्वास छोड्दै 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 अगाडि यसरी झुकाउँ। र यो चिउँडोले यो ब्युटी बोन यहाँको चाहिँ जुन हुन्छ यसलाई चाहिँ भर्सक छाती छुओस् र घाँटी पुरै यसरी आओस्। ल यो श्वास छोडेको छौँ, अब श्वास लिँदै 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 पछाडि जाने, बिस्तारै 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 पछाडि जाने। श्वास लिएको छौँ, एकछिन हेर्नु घाँटी तन्क्यो, याद गर्नु है। अब फेरि श्वास छोड्दै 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 अगाडि आउने र पुरै फेरि घाँटी यसरी पुरै खुम्च्याउने, फेरि श्वास लिँदै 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 पछाडि जाने, घाँटी तन्कियोस् पुरै। अब एकपटक फेरि श्वास छोड्ने, पुरै श्वास छोड्दै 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 अगाडि जाने, अनि श्वास लिँदै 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 पछाडि तनक्क घाँटी तन्काउने, बिस्तारै सिधा हुने। अब फेरि एकपटक पुरा श्वास भरौँ त, अनि श्वास छोड्दै छोड्दै अब यो घाँटीलाई यो दाहिने कुमतिर है, कुम नउठोस्, खालि घाँटी मात्रै जति जान्छ जाओस्, धेरै बल नगर्ने, श्वास छोड्ने, अनि फेरि श्वास लिँदै लिँदै सिधा हुने, अनि फेरि श्वास छोड्दै छोड्दै देब्रेतिर, फेरि श्वास लिँदै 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 सिधा हुने, अनि श्वास छोड्दै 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 दाहिनेतिर ढल्काउने, पुरै अघिको भन्दा अलि धेरै श्वास लिँदै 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 सिधा हुने, अनि फेरि श्वास छोड्दै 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 देब्रेतिर जाने, श्वास लिँदै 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 सिधा, अब अन्तिम एकपटक श्वास छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतिर, श्वास लिँदै लिँदै सिधा। फेरि एकपटक लामो गहिरो श्वास लिउँ। अब हाम्रो चाहिँ शिरलाई चाहिँ गुडियाको टाउको जस्तै पछाडि घुमाउन खोज्छौँ। पछाडि हेर्ने, अब कुमभन्दा पछाडि हेर्ने, बिस्तारै हेर्ने, कति हेर्न सकिन्छ बिस्तारै, धेरै नमर्काउने, बिस्तारै। अब श्वास लिँदै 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 सिधा, फेरि देब्रेतिर त्यसरी नै मर्काउँ, श्वास छोड्दै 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 कति हेर्न सकिन्छ पछाडि हेरौँ। यसपछि श्वास लिँदै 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 सिधा, फेरि श्वास छोड्दै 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 दाहिनेतिर पछाडि हेरौँ, कति सकिन्छ अघिकोभन्दा अलिक धेरै हेर्न कोसिस गरौँ। आँखा खुल्लै होस् है, आँखा ठुल्ठुलो खुल्लै होस्। त्यसपछि श्वास लिँदै लिँदै सिधा, फेरि श्वास छोड्दै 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 देब्रेतिर अघिकोभन्दा अलि धेरै पर अलि पछि हेर्न खोज्ने, श्वास लिँदै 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 चाहिँ सिधा। अब अन्तिम एकपटक यो पनि श्वास छोड्दै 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 छोड्दै, ल यो अन्तिम पटक हो। सकेसम्म बल नगरिकन सकेसम्म धेरै पर हेर्ने पछाडि, श्वास लिँदै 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 सिधा, अनि श्वास छोड्दै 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 अघिको भन्दा अलि धेरै अलि पर कहाँसम्म हेर्न सकिन्छ हेर्ने, कुम नहल्लियोस् है, कुम नहल्लियोस्, बिस्तारै बिस्तारै सिधा। अब फेरि एकचोटि पुरै लामो र गहिरो श्वास लिउँ त पुरा। अब श्वास छोड्दै छोड्दै हामी यसरी घडीको सुई अनुसार यसरी अब हामी यो शिरलाई घुमाउँछौँ, आँखा ठुल्ठुलै होस्, यसरी श्वास छोड्दै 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 अगाडि झुक्ने, अनि दाहिने कुममा पुगेपछि श्वास लिँदै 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 पछाडि जाने, पछाडि यसरी पुरै घुमाउँछौँ। एकपटक हो, दुई, अब देब्रेतिर आइसके श्वास छोड्ने, दाहिने पुगेपछि श्वास लिने, तिन। अब फेरि एकचोटि लामो गहिरो श्वास लिने, फेरि एकचोटि त लामो र गहिरो श्वास लिएपछि अब हामी दाहिनेबाट देब्रेतिर घुमाउँछौँ। अब एन्टी क्लकवाइज यसरी त श्वास छोड्दै देब्रेको कुममा पुगेपछि पछाडि जाने, श्वास लिने, दाहिने कुममा आएपछि श्वास छोड्ने, देब्रेमा पुगेपछि श्वास लिने, दाहिने पुगेपछि श्वास छोड्ने, देब्रेमा पुगेपछि श्वास लिने। ल यो अन्तिम पटक पुरै श्वास छोडौँ, पुरै श्वास लिएर सिधा हुने। अब याद गरौँ घाँटी कस्तो भयो, याद गर्दा घाँटी कस्तो भयो, अलिकति यसलाई याद गर्ने, अलिक थोरै यसलाई मसाज गरौँ। पुरै मसाज गर्दा यसरी बिस्तारै हल्कासँग। र अब हाम्रो चाहिँ घाँटीको त्यस्तो समस्यै भएको मित्रहरू हुनुहुन्छ होइन, त्यस्तो भनेदेखि यहाँहरूले चाहिँ अब प्याजको तेल अथवा ओखरको चाहिँ तेलले चाहिँ यसरी दिनै पछि मालिस गरेर यो घाँटीको व्यायाम गरियो भने कतिपय समस्याहरू चाहिँ यसबाट पनि हल हुन्छ। त्यसपछि अब हामीले गर्ने अरू अब व्यायाम प्राणायामले त अब आसन प्राणायाम त अरू झन् हामीलाई चाहिँ हल्का बनाउँछ। र यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद छ। अब हामी चाहिँ उष्ट्रासनबाट सुरु गर्ने छौँ। मैले अघि भुजङ्ग आसन भने है, अलि हतारिएर। अब उष्ट्रासन गर्नको निम्ति हामी पहिला वज्रासनमा बसौँ है। वज्रासन भन्ने थाहा छ? म अलिक देखिने ठाउँमा आएँ यहाँ। वज्रासन भनेको घोडा मारेर यसरी बस्नुलाई वज्रासन भयो। अब यो वज्रासनमा शरीरलाई यसरी माथि उठाउने कि हो। अब हामी ऊँटको जस्तो आसन गर्छौँ है। अब हातलाई पछाडि लगेर यो मेरुदण्डलाई थाम्ने अनि श्वास लिँदै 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 पछाडि जान्छौँ। आँखा ठुल्ठुलै होस् है, आँखा बन्द नगर्ने। अब यसरी पुरै श्वास लिँदै लिँदै पछाडि जाउँ। श्वास लिँदै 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 पछाडि जाँदा एकदम होसपूर्वक जाने है। यो मेरुदण्डमा थुप्रै मसिना नसाहरू हुन्छ, त्यहाँ चाहिँ अब असर पर्यो भने झनन्न भएर रिङ्गटा लाग्न सक्छ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा हुने। फेरि एकचोटि ल, फेरि श्वास लिँदै लिँदै फेरि जाउँ। फेरि एकचोटि श्वास लिँदै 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 अहिलेभन्दा अलि जान सकिन्छ भने कोसिस गर्ने, धेरै बल नगर्ने। 1 2 3 4 5 6 7 8 9 10। ल यसलाई आज यति नै गर्छौँ, किनभने अरू पनि आसनहरू थुप्रै गर्नुपर्ने छ। र सक्दाखेरि यसलाई चाहिँ यसरी हामी यसरी यसो गरेर पनि हामी यसरी पनि गर्न सक्छौँ सजिलो गरेर। त आज हामी त्यो विधि गर्दैनौँ है।
थुप्रै विधिहरू हुने हुँदा अब चाहिँ हामी भुजङ्गासनतिर आइपुग्यौँ बल्ल। अब भुजङ्गासन गर्दाखेरि अरू बेलाको भन्दा अलि फरक ढङ्गले गर्छौँ ल। घाँटी पुरै तन्काउने खालको आज भुजङ्गासन गर्छौँ। तर हामी अगाडि हेर्ने मात्रै गर्थ्यौँ नि त। अब हत्केलामाथि हत्केला राखौँ त, हत्केलामाथि हत्केला राखौँ है, यसरी त। अनि यो माथि यो पछाडि हो गोडा जोड्ने, अनि बिस्तारै श्वास लिँदै लिँदै माथि जाने, श्वास लिँदै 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 माथि छाती हेर्ने, पुरै घाँटी तन्कियोस्। 1 2 3 4 5 6 7 8 9 10। घाँटी तन्किए तन्केन है, घाँटी चाहिँ तन्किनुपर्छ त। बिस्तारै एकछिन विश्राम गरौँ। अब फेरि पुरै जुरुक्कै कम्मरभन्दा माथिको भाग पुरै उठाउँ त, श्वास लिँदै लिँदै पुरै श्वास लिँदै लिँदै जाउँ, माथि जाउँ, अनि पुरै छत हेर्ने, पुरै आकाश हेर्ने, घाँटी तन्काएर। 1 2 3 4 5 6 7 8 9 10। अब यो पछि हामी यो तन्किएको यो मेरुदण्डलाई अलिकति खुम्चाउँछौँ र पछाडि पनि हामी उठाउँछौँ र धनुरासन गर्छौँ। अब धनुरासन गर्नको निम्ति पहिलाबाट हामी के गरौँ, यो गोडालाई अलिकति खुम्चायौँ, अनि अब यो हातले लगेर यहाँ समातौँ। यसरी कहाँ सकिन्छ, सक्नेले यहाँ नली खुट्टामा नत्र भने औँलामा गर्दा हुन्छ। पुरा अब श्वास भर्ने, पुरा श्वास भरेर अगाडि पछाडि बराबरी उठ्ने, टक्क उठ्ने, टक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त अगाडि पछाडि हात गोडाको पुरै जोर्नीहरू टक्क तन्क्यो हेर्नु त। र घाँटीमा कस्तो प्रभाव पर्छ त्यहाँ, यहाँ फेरि घाँटी चाहिँ बिर्सियो भने अन्याय हुन्छ है। फेरि पुरै घाँटीलाई पनि हामीले तनक्क तन्किएको छ। अब एकपटक यो पनि फेरि गोडा पछाडि खुम्च्याउँ, अब श्वास फेरि पुरा पुरा श्वास लिने, अनि टक्क उठ्ने, घाँटी पुरै घाँटी तन्किने गरेर माथि हेर्ने कोसिस गर्ने। 1 2 3 4 5 6 7 8 9 10। अब यो माथितिर बङ्ग्याको मेरुदण्डलाई हामी चाहिँ सोझ्याउँछौँ र त्यो अब हामी के गर्छौँ, सेतु बन्धासन गर्छौँ। आफूलाई सरक्कसँग उँभोतिर फर्काउने, आकाशतिर उत्तानो है, यसरी। ल त सेतु बन्धासन हामीले गरिराखेकै आसन हो है, सजिलो गरेर है, सजिलो गरेर। अब यो अब हाम्रो पुरै श्वास लिएर हाम्रो यो शरीरलाई चाहिँ पुरा उठाएर हामी पुल बनाउँछौँ के है त। लु गोडा खुम्च्याउँ, गोडालाई यसरी धेरै नजिक पनि नराख्ने, टाढो पनि नराख्ने, ठिक्कै यति राख्ने ल, बराबर। अब त्यसपछि पुरै पुरा श्वास भर्नु त, पुरा श्वास भर्ने, झुटको उठ्ने। उठ्दाखेरि चाहिँ घाँटी यहाँ याकियोस्, यो पुरै घाँटी याकिएको छ, पर उठेको छ, पुरै उठेको छ। 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु त, घाँटी मात्रै होइन, पुरै हाम्रो चाहिँ शरीरको पुरै चाहिँ सन्तुलित मात्रै बनाएन, तर घोडाको समेत पनि अब अभ्यास पुरै घोडालाई पनि आनन्द भयो नि त। अब एकपटक यसलाई पनि फेरि ल त घोडा खुम्च्यायौँ, अब श्वास पुरा भर्ने है। अब सक्ने मित्रहरूले यहाँ समातेर उठ्दा पनि हुन्छ, नत्र भनेदेखि भुइँमै गर्दा पनि हुन्छ ल। पुरै श्वास भर्ने, जुक्क उठ्ने, यसरी टक्क तन्काउने पुरै यो भाग। अनि त्यसले गर्दा घाँटीमा याकिएको छ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै गोडा सिधा पार्ने, थोरै बेर विश्राम लिने ल, थोरै बेर विश्राम। अब यो पछि सर्वाङ्ग आसन गर्छौँ हामी र यो चाहिँ अब यो कण्ठज्योति ध्यान विधिको अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो आसन हो।
यो अरू अरू विधिमा त्यति गरिँदैन। र यसको लागि चाहिँ पुरै हाम्रो यो घाँटीभन्दा माथिको, कुमभन्दा माथिको भाग सबै सकेसम्म माथि उठाउँछौँ यसरी, जसले गर्दाखेरि सम्पूर्ण रक्त सञ्चार चाहिँ हाम्रो यो शिरको भागमा आउँछ र हाम्रो स्मरण शक्ति बढाउने, आँखा तेज हुने, एकदम कान टड्कारो हुने यो खालको चाहिँ समेत पनि हुन्छ। घाँटीको त व्यायाम हुन्छै हुन्छ है, त्यसमाथि यो शिरको भागलाई पनि एकदम राम्रो असर पर्छ। र हामी बिस्तारै है त, ल एकदम नहतारिकन बिस्तारै आफ्नो चाहिँ शरीरको भागलाई यसरी उठाउने, कति उठाउन सकिन्छ। अनि योभन्दा धेरै उठाउनुको लागि चाहिँ यो हातको बलले, यो तल हातको बल लगाउने अनि यसरी पछाडि आउने, यसरी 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 जान सकिन्छ। यो अब यहाँ समाउने, यहाँ यसले अब यो यसले यहाँ थेगेपछि अब सिधा भयो, अब लडिँदैन। 1 2 3 4 5 6 7 8 9 10। अब अघि जसरी आएको थियो त्यसरी नै फर्किने बिस्तारै, हतार नगरिकन। एकछिन रेस्ट गरौँ, एकछिन रेस्ट गरौँ। अब फेरि है, फेरि पुरै फेरि चाहिँ पहिला श्वास भरौँ अनि तनक्क बिस्तारै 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 माथि लैजाउँ, माथि यसरी लैजाउँ, बिस्तारै हतार नगरिकन है, यसरी सरक्क है। अब सजिलो गरेर यहाँसम्म आउने, अब तनक्क सिधा, सकेसम्म सिधा। 1 2 3 4 5 6 7 8 9 10। अब यो चलाउनु मन लाग्छ भने यो चलाए पनि हुन्छ, नत्र भने चलाउनै पर्छ भन्ने छैन है त। अब बिस्तारै अब फर्किने सिधा। आहा, याद गर्नु त यो सर्वाङ्ग आसनले पुरै रक्त सञ्चार चाहिँ हाम्रो चाहिँ शिरतिर पर्दाखेरि कस्तो झनङ्ग आनन्द आयो है। आहा, अब योभन्दा पछि हामीले गर्छौँ अब मार्जर आसन गर्छौँ। अब मार्जर भनेको बिरालो। अब बिरालोले जस्तै चार पाउ टेक्नु त, चार पाउ है, चार पाउ टेक्नको लागि सिधा होस्, यो धेरै पछाडि पनि नजाओस्, धेरै अगाडि पनि नआओस्, यसरी हो। यो चार पाउ टेकियो, मलाई देख्दै हुन्छ नि होइन। अब हामी यो तिन तिन पटक हामी श्वास लिने र श्वास छोड्ने क्रिया गर्छौँ र त्यतिखेर घाँटीलाई यसरी खुम्च्याउँछौँ अनि तन्काउँछौँ है। ल त पहिला पुरा श्वास लिने पहिला, अनि श्वास छोड्दै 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 ढाडको पुरै परोस्, पुरै घाँटी न्याकियोस् र तल उसमा हेर्ने, नाभीमा हेर्ने। ल त पुरै पुरै नाभीमा हेरौँ अनि श्वास लिँदै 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 ढाड तल जान्छ, घाँटी तन्क्यो। अब माथि छतलाई हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास छोड्दै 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 तल पछाडि अगाडि जाने, पुरै नाभीमा हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिँदै लिँदै माथि, श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने, मनमनै गर्ने, 4 5 6 7 8 9 10। अब श्वास छोड्दै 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 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिँदै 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 अन्तिम पटक पछाडि जाउँ, पछाडि पुरै माथि छतलाई हेर्ने, घाट यो ढाड तल गएको छ। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एकपटक ल त पुरै श्वास छोड्दै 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 पुरै गरेर नाभि हेरौँ, पुरै 1 2 3 4 5 6 7 8 9 10। अब श्वास लिँदै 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 अन्तिम पटक मेरुदण्ड तल गयो। अब 1 2 3 4 5 6 7 8 9 10। आहा, सजिलो गरेर एकछिन ल त मार्जर आसन गर्दाखेरि कस्तो भयो, घाँटीलाई हामीले तन्कायौँ खुम्चायौँ है। अब मार्जर मात्र होइन, अब एकदम मार्जरको राजा सिंह, सिंहको आसन गर्छौँ। अब यो हत्केलालाई यता आफूतिर फर्काउँछौँ हो।
बिरालो जस्तो एकदम चाहिँ यस्तो चाहिँ ढाड सिधै पार्नुपर्छ भन्ने छ, अलिकति शिर उठाउँछौँ यसरी सिंहले जस्तै, अनि पुरै जिब्रो निकालेर है आ गरेर हामी आवाज निकाल्छौँ। आवाज निकाल्दाखेरि यो शिरलाई यसरी घुमाउँछौँ है त। यसको म एउटा सङ्गीत चाहिँ छ छोटै, त्यसमा लु त आवाज निकाल्न सुरु गरौँ हजुरहरू, गरौँ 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 गरौँ, पुरै आवाज निकालौँ है, पुरै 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 जिब्रोलाई पुरै बाहिर कति निकाल्न सकिन्छ निकाल्नु। आ गरौँ, सबै पुरै आवाज निस्कियोस् है। पुरै जिब्रो पुरै घाँटी चिरिन्छ भने चिरियोस्, त्यसलाई पर्वाह नगर्नु होला। आजको मुख्य पुरै रिसाएको सिंह है। शान्त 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 है।